नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। प्रतिभा किन लुकाएर राख्नु हुँदैन? आज हामी पञ्चतन्त्रको नीति वचन प्रस्तुत गर्नेछौँ। अप्रकटीकृत शक्ति शक्तोपि जनस्तिरस्क्रियां लभते निवसन्नन्तर्दारुणी लङ्घ्यो बहिर्न तु जलति। अर्थात् आफ्नो प्रतिभा प्रदर्शन नगर्नाले समर्थ व्यक्ति पनि तिरस्कृत हुन्छन्। जसरी काठभित्र रहेको अन्तर्निहित आगोलाई कसैले पत्याउँदैनन्, तर तिनै काठ बलेर ताप दिएपछि भने दाउराको पनि महत्त्व ज्ञान हुने गर्दछ। आफूभित्र रहेको प्रतिभालाई प्रस्फुटन गराउन सक्नुपर्दछ भन्ने आजको नीति वचन रहेको छ। प्रतिभा छ भन्दैमा प्रकट नगरी बस्नु भनेको स्वयं प्रतिभाको नै तिरस्कार गर्नु हो। जबसम्म हामी आफ्नो क्षमताको प्रदर्शन गर्न सक्दैनौँ तबसम्म तिरस्कारको पात्र बन्नुको विकल्प रहँदैन। जसरी दाउरालाई सामान्यतः तिरस्कार नै गरिन्छ, तर जाडोले कठ्याङ्ग्रिएको अवस्थामा तिनै दाउरा बालियो भने त्यसबेला ती दाउराको महत्ता झल्किने गर्दछ। यसैले गर्दा आफूमा भएको क्षमतालाई गुम्साएर राख्नु हुँदैन, अर्थात् प्रकट गर्नुपर्दछ भनिएको हो। यसैगरी जबसम्म बाँसुरीको सुरिलो आवाज आउँदैन तबसम्म त्यो केवल बाँसको ढुङ्ग्रो मात्र हो। जब त्यही बाँसको वस्तुबाट सुमधुर स्वरलहरी घन्किन्छ तब त्यो बाँसको बाँसुरीको असली राज पत्ता लाग्दछ। अत आफ्नो अन्तर्निहित प्रतिभालाई प्रदर्शन गर्नुपर्दछ, जसले आफ्नो परिचयका साथसाथै सम्मान पनि प्रदान गर्दछ भन्ने आजको नीति वचन मननीय छ। आजका लागि नीति वचन यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने नीति वचनबाट बिदा हुन चाहन्छु। नमस्कार।